टस जितेर फिल्डिङ गरेको नेपाल 85 रनमा अल आउट भएको छ र बङ्गलादेशले 106 रनको टार्गेट दिएको थियो भने नेपालले चाहिँ 85 रन मात्र बनाउन सफल भएको छ। र नेपालले आजको गेम पनि जित्न सक्ने सम्भावना धेरै नै थियो र त्यसैमाथि सोमपाल कामीले 3 ओभरमा 2 विकेट लिन सफल भए भने सन्दीप लामिछानेले 4 ओभरमा 2 विकेट लिँदै वर्ल्ड रेकर्ड बनाएका छन् र राशिद खान पछि दोस्रो स्थानमा आइपुगेका छन्। सोमपाल कामीले चाहिँ 2 विकेट लिन सफल भए र सन्दीप लामिछाने चाहिँ 54 म्याचमा 100 विकेट लिन सफल भएर वर्ल्ड रेकर्ड बनाएका छन् र राशिद खान पछि चाहिँ छिटो 100 विकेट लिने सन्दीप लामिछाने भइसकेका छन्। र त्यसैमाथि हाम्रो क्याप्टेन रोहित कुमार पौडेलले चाहिँ 4 ओभरमा 2 विकेट लिन सफल भएका थिए भने नेपालको ब्याटिङमा हेर्ने हो भने कुशल मल्लले 40 बलमा 27 रन बनाएका थिए भने दिपेन्द्र सिंह ऐरीले चाहिँ 31 बलमा 25 रन बनाएका थिए र त्यसैमाथि आसिफ शेखले हेर्ने हो भने 14 बलमा 17 रन प्रहार गर्दै आउट भएका थिए आसिफ शेख। र अब बङ्गलादेशको ब्याटिङ हेर्ने हो भने सकिब आल हसानले चाहिँ 22 बलमा 17 रन प्रहार गरेका थिए भने रिसादले चाहिँ 7 बलमा 13 रन प्रहार गरेका थिए र अर्का प्लेयर महदुमुल्लाले 13 बलमा 13 रन प्रहार गरेका थिए भने अब हामी आउँ बङ्गलादेशको बलिङतर्फ। बङ्गलादेशको बलिङ हेर्ने हो भने ताजिमले चाहिँ 4 ओभरमा 4 विकेट लिएका रहेछन् र मुस्ताफिजुरले चाहिँ 4 ओभरमा 3 विकेट र अर्का सकिबले चाहिँ 2.2 ओभरमा 2 विकेट लिन सफल भएका रहेछन् र नेपाल चाहिँ 21 रनले पराजित भइसकेको छ। नेपाल चाहिँ 19.2 ओभरमा 10 विकेट गुमाई अल आउट भइसकेको छ भने बङ्गलादेशले 21 रनले जित हात पारिसकेको छ। सायद आज पनि जित हाम्रो हातमै थियो तर असफल भएका छौँ आज पनि। यो रन चेज गर्न त्यति गाह्रो थिएन। हामी सायद रन रेट मेन्टेन गर्दै खेल्न सकेका थियौँ भने हामी जितको नजिक पुगिने थियौँ र हामी 21 रनले हारेका छौँ आज। सायद अलि टिकेर खेल्न सकेको भए ब्याटिङका राजाहरू सायद आज गेम जित्न हामी सफल हुन्थ्यौँ। र नेपाल चाहिँ बाहिरिसकेको छ र बङ्गलादेशले 21 रनले जितेको छ भने चाहिँ ग्रुप डीको टिममा हेर्ने हो भने साउथ अफ्रिका नम्बर 1 मा छ भने बङ्गलादेश चाहिँ दोस्रो नम्बरमा पुगिसकेको छ र तेस्रो नम्बरमा नेदरल्यान्ड छ। सायद आजको गेम जित हात पारिदिएको भए श्रीलङ्का र नेदरल्यान्डको म्याचले चाहिँ केही हामीलाई फाइदा हुन सक्थ्यो तर अब नेपाल भने बाहिरिसकेको छ वर्ल्ड कपबाट। नेपाल चाहिँ 21 रनले हारिसक्यो। केवल 19.2 ओभरमा 85 रनमा अल आउट भएको छ नेपाल। बङ्गलादेश विरुद्ध नेपालको हार भइसकेको छ साथीहरू। 21 रनले जितिसक्यो बङ्गलादेशले। ठिकै छ, सायद अब अर्को गेममा हामीले जित हात पार्नेछौँ तर अर्को गेम भनेको अफगानिस्तानसँग हुन सक्छ कि भन्ने जानकारी प्राप्त भइरहेको छ हामीलाई।